एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
ओ हिरो, के सोचेको?
ए केही पनि होइन। मैले बिहान तिम्रो कति मन दुखाएँ है।
बरु मैले तपाईँको मन दुखाएँ होला, तर तपाईँले मेरो मन दुखाउनु भएको छैन।
तिमीले मेरो के कुरामा मन दुखाए जस्तो लाग्यो र?
मलाई थाहा छ, मैले पूजा गर्दै गरेको देख्दा तपाईँले मलाई मधु जस्तै देख्नु भएको थियो होला, तर तपाईँको देखाइमा म मधु नभएर ज्ञानु भएँ। त्यसपछि तपाईँको मन दुख्यो होला, त्यसैले त तपाईँ आवेगमा आएर मलाई केही कुरा भन्नुभएको थियो।
Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 96 को साथीहरू है, 96 भाग चाहिँ हैन एकदम राम्रो बनेको रहेछ। अनि 96 भागमा चाहिँ हैन अनि के भएको छ भन्दाखेरिमा चाहिँ हैन अनि मधुले चाहिँ हैन बसन्तेलाई माया गर्न थालिसके साथीहरू है। म त एकदम धेरै खुसी छु हैन। अनि अब बसन्तेलाई चाहिँ मधुले चाहिँ माया गर्न थालिसके हैन। अनि फोनमा पनि कुराकानी गरी हैन। अनि फोनमा चाहिँ कुराकानी कसले गराइदियो त? ज्ञानुले कुराकानी गराइदियो साथीहरू है। भर्खर चाहिँ हैन अब ज्ञानु र बसन्तीको चाहिँ भेटघाट भइरहेको थियो। अब चाहिँ केही हुन्छ कि त हैन, अब बसन्ती र ज्ञानुको चाहिँ अब केही माया प्रेम चाहिँ अब हैन हुन्छ कि, अनि उनीहरूको बिहे पनि हुन्छ कि भन्ने चाहिँ सोच भइरहेको थियो हाम्रो हैन। एक्कासी के भइदियो हैन, अब मधुले फोन गरिहाल्यो हैन। अनि मधुले फोन गरिहाल्यो, अब बसन्ती फेरि हैन मधु बिना बाँच्नै सक्दैन साथीहरू, तपाईँहरूलाई थाहा नै छ हैन। त्यही भएर अन्धो पागल भएको छ हैन, मायामा एकदम धेरै पागल भएको छ को बसन्ते। त्यही भएर साथीहरू हैन अनि मधुले फोन गरिहाल्यो अनि खुसी भएको छ बसन्ती चाहिँ हैन। अनि ज्ञानु चाहिँ दुखी छ, किनभनेपछि अब उसले चाहिँ बसन्ते र मधुको सम्बन्धलाई छुटाउन पनि चाहन्ने हैन, उनीहरूको सम्बन्ध राम्रो भएको भए हेर्न चाहन्छ र बसन्तीसँग ऊ बिहे गर्न पनि चाहन्छ। भनेपछि कस्तो होला साथीहरू हैन, यस्तो भनेको हैन एउटा असल मान्छेलाई मात्र हुन्छ कि हैन। अनि मधु र बसन्तीको चाहिँ सम्बन्ध नछुटोस् हैन भन्न चाहिँ ऊ चाहन्छ। अनि फेरि बसन्तीलाई माया पनि गर्छ हैन। यो भनेको चाहिँ हैन निस्वार्थ माया हो कि साथीहरू हैन। आफ्नो मान्छेले जे गर्दा पनि हैन राम्रै लाग्छ भने जस्तो हैन, उसको हरेक खुसीमा चाहिँ आफू पनि खुसी हुनु त्यो नै माया हो असलियतमा हैन। रियल माया भनेको त्यो नै रहेछ साथीहरू है। अनि मधु भनेको कस्तो भनेपछि हैन, अनि पहिला चाहिँ आफ्नो सौतिनी आमालाई हैन सानो सानो कुराहरू भन्दाखेरि पनि हैन, अनि मेरो चाहिँ जन्म दिने आमा नभए पनि उहाँ चाहिँ मेरो कर्म दिने आमा हुनुहुन्छ, अनि त्यस्तो किन भन्नुहुन्छ मेरो आमालाई अनि भनेर चाहिँ बसन्तसँग झगडा गरेर साथीहरू हैन, त्यसैको सानो एउटा न्युले हैन जिन्दगी बिताउँदाखेरि त हैन कति धेरै झगडा हुन्छ हैन, कति धेरै लडाइँ हुन्छ हैन। त्यति सानो कुरामा चित्त दुखाएर ऊ चाहिँ त्यहाँबाट निस्किहाल्यो है। अनि बसन्तलाई जाँदाखेरि हैन अनि एक मुस्कान पनि नदिएर हैन ऊ चाहिँ एकदम हुन्छ नि त यहाँबाट म छिटो जान पाए हुन्थ्यो हैन, यो बसन्तीको घरमा चाहिँ एकछिन पनि बस्न नपाए हुन्थ्यो अनि भनेर चाहिँ ऊ आफ्नो खुसीले हैन त्यहाँबाट निस्केर गई हैन। बसन्ती रोइरहेको थियो हैन। अनि बसन्तलाई एक दुईवटा वचन पनि नबोलेर बसन्तीको आँखाबाट आँसु झरिरहेको थियो हैन। झरिरहेको बेलामा पनि के गरी त उसले चाहिँ हेरी मात्र राखी हैन, केही पनि बोलेन, दुई शब्द पनि बोलेन साथीहरू है। त्यही भएर चाहिँ धोका दिने मान्छे चाहिँ हैन धोका दिइसक्यो, फेरि पनि उसलाई मौका दिँदैछ कसले? बसन्तीले। तर त्यस्तो नगर्नु पर्ने थियो हैन। बसन्तीले पनि आफ्नो हुन्छ नि त औकात देखाइदिनु पर्ने थियो क्या हैन। अनि त्यही हो हैन। अनि ज्ञानुले त साथीहरू हैन कस्तो राम्रो के हुन्छ नि त गुन्ने चोलो पनि लगाएको छ, मलाई एकदम धेरै खुसी लागिरहेको छ हैन। सहरको मान्छे हैन, सहरको खाने बस्ने सहरमा कति राम्रो हुन्छ क्या हैन। अनि ज्ञानुले हैन चाह्यो भने हैन जस्तो मान्छे पनि पाउन सक्छ कि हैन। ज्ञानुलाई त कसले माया गर्छ त? इन्द्रले माया गर्छ हैन। इन्द्र त अब एउटा गुन्डा हो हैन, अनि एउटा चाहिँ अब हुन्छ नि त गुन्डा हो भनेर पनि हो हैन। तर आखिरमा चाहिँ इन्द्र चाहिँ राम्रो मान्छे रहेछ है। अनि इन्द्र चाहिँ एकदम गुड रहेछ क्या मान्छे हैन। अनि इन्द्रलाई सबै कुराहरू चाहिँ हैन गर्न लगाउने अथवा पठाउने मान्छे को रहेछ त? ज्ञानु नै रहेछ हैन। ज्ञानुले पठाएको रहेछ। अनि त्यसैको कारणले चाहिँ हैन अनि इन्द्रले चाहिँ ती सबै कामहरू गरेको रहेछ साथीहरू हैन। अनि इन्द्रलाई चलाउने मान्छे भनेको को हो त? ज्ञानु रहेछ हैन। अब आफ्नो मायाको लागि चाहिँ हैन मेरो मायाले के गर्नु भएको छ त मेरो बसन्तीले हैन, मेरो बसन्तीलाई दुःख परेको बेलामा चाहिँ मलाई बोला हैन, अनि अब खुसी हुनुहुन्छ भने चाहिँ छोडिदियो। अनि आखिर अनि त्यो रेणुको अनि त्यो मधुको चाहिँ भित्री प्लानहरू के के छ त त्यो सबै कुराहरू चाहिँ तैँले थाहा पाएर मलाई चाहिँ भन अनि भनेर चाहिँ पठाएको रहेछ हैन। आखिरीमा चाहिँ हैन अनि इन्द्रले चाहिँ बसन्ती दुःख पाएको अवस्थामा हैन उसले चाहिँ भनिदिइहाल्यो हैन ज्ञानुलाई। अनि ज्ञानु पनि आइसक्यो साथीहरू हैन। हामी धेरै खुसी छौँ कि हैन। अनि म त साथीहरू हैन एकदम धेरै एक्साइटेड छु, किनभने चाहिँ हैन आगामी भागहरूमा चाहिँ होइन, आगामी जति पनि आउँछ होइन सिरियलहरू, अनि 97, 98, 99, 100 होइन, यी सबै भागहरूमा चाहिँ हामीले चाहिँ होइन ज्ञानलाई देख्न पाउने भयौँ कि होइन। अनि ज्ञानलाई चाहिँ हामीले पहिलाको ती एपिसोडहरूमा चाहिँ होइन एक दुईवटा ठाउँमा मात्र देख्थ्यौँ होइन, एक दुईवटा एपिसोडहरूमा मात्र देख्थ्यौँ। तर अब आउने समयमा चाहिँ हामीले चाहिँ ज्ञानलाई चाहिँ देखिराख्ने पाउने भयौँ होइन। अनि बसन्ते र ज्ञानुको त होइन बिहे हुने हो भने साथीहरू होइन, यदि बिहे हुन्छ भने होइन उनीहरूलाई हामी चाहिँ होइन देखिरहेको छौँ कि मतलब हुन्छ नि त, सधैँभरि हामी देखिरहेको छौँ होइन सिरियलमा चाहिँ होइन। अनि बसन्ते र ज्ञानुको चाहिँ जोडी पनि एकदम दामी छ होइन। उनीहरूको उमेर कति भयो होला अहिले, 30-35 वर्ष भएको होला होइन। 30-35 वर्षको उमेर भनेको धेरै राम्रो उमेर हो होइन। अनि बिहे गर्ने लायकको उमेर हो, केही गरिसकेपछि सानै उमेरमा बिहे गर्ने पनि ठिक होइन साथीहरू है। अनि त्यस्तै होइन 20 वर्षदेखि माथि बिहे गर्ने ठिकै हो, तर पनि 25 वर्षदेखि 30 वर्षको बिचमा चाहिँ बिहा गर्दा राम्रो हुन्छ। आफ्नो खुट्टामा चाहिँ उभिसकेपछि है छोरा मान्छेको लागि चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ बिहे गर्नको लागि चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ होइन, आफ्नो श्रीमतीलाई पाल्नु पऱ्यो, आमा बाबालाई पाल्नु पऱ्यो होइन, इष्टमित्रहरू आउँछन् होइन, त्यति बेला त पैसा पनि लाग्छ नि त होइन। अब बिहे गरेर मात्रै भएन होइन, केही सिप पनि सिक्नु पऱ्यो। त्यही भएर चाहिँ अहिले त पैसा इन्कम कमाउने ठाउँ चाहिँ आफूले बनाउनु पर्छ अनि बल्ल बिहे गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि छोरी मान्छेले पनि धेरै पढ्नुपर्छ, धेरै राम्रो अगाडि बढ्नुपर्छ, तर अलिकति इम्पोर्टेन्ट चाहिँ छोरा मान्छेको लागि हुँदो रहेछ पैसा चाहिँ होइन। अनि छोरी मान्छेलाई चाहिँ होइन घरमा बसालेर पनि हामी पाल्न सक्छौँ कि छोरा मान्छेले चाहिँ होइन, छोरा मान्छे त्यस्तो नराम्रो गर्दैन व्यवहार, त्यही भएर है त। अब धेरै एकदम खुसी छु साथीहरू होइन। सहरिया बुहारी सिरियल चाहिँ एकदम राम्रो छ। आज बिहान चाहिँ मैले के भयो भन्दाखेरि साथीहरू होइन, अनि अहिले चाहिँ म ड्युटीमै छु। अनि बिहान चाहिँ मैले भिडियो बनाउनु पर्ला भनेको थिएँ होइन। भिडियो बनाउनुको लागि पनि मैले के गरेको थिएँ भन्दाखेरि अनि बिहानै 1 घन्टा चाहिँ मैले टाइम छुट्याएर होइन म आएको थिएँ क्या। तर के भइदियो भन्दाखेरिमा चाहिँ अनि मेरो मोबाइलमा चाहिँ चार्ज रहेनछ कि होइन। अनि आउँदाखेरि चाहिँ थाहा भएन, म चार्ज हेरेन, अनि 5% रहेछ। अनि पछि 1 घन्टाको टाइम होइन लिएर म आएँ। अब बनाउनु पऱ्यो भिडियो भनेको थिएँ होइन, 5% रहेछ साथीहरू होइन। अनि मनै लागेन क्या होइन। अनि त्यहाँबाट झ्याउ लागिसक्यो, त्यहाँबाट के बनाउनु र भनेर आएको थिएँ। अनि त्यस पछाडि बनाएन पनि। अनि भित्र चार्ज लगाएँ होइन, होटलमा चार्जर छ, अनि चार्ज लगाएँ। अनि त्यस पछाडि बल्ल अहिले क्रिएट गर्न पाएको छु भिडियो। एकदम धेरै गाह्रो कि साथीहरू, के गर्नु थियो होइन। घरमा भइदिएको भए चाहिँ आरामसँग घरमै बसेर चाहिँ मैले भिडियो क्रिएट गर्ने थिएँ, राम्रो राम्रो भिडियोहरू बनाएर चाहिँ मेरो दर्शकहरूमाझ चाहिँ मैले पस्किने थिएँ होइन। तर के गर्नु खोइ होइन, अनि भिडियो पनि होइन बनाउन चाहिँ अनि पाइरहेको छैन राम्रोसँग होइन। काम गर्नुपर्छ, कहिले ड्युटी चाहिँ कहिले 5 घन्टा 6 घन्टा मात्र सुत्नुपर्छ साथीहरू होइन। 5 घन्टा 6 घन्टाको निद्राले चाहिँ पुग्दैन, यत्रो काम गरी गरी 5 घन्टा 6 घन्टा सुतेर हुँदैन। के नभए पनि 7-8 घन्टा त सुत्नु पऱ्यो है, नत्र भने निद्रा पुग्दैन साथीहरू। एकदम धेरै दुःख परेको छ साथीहरू अहिले, के गर्नु खै। अब पैसा पनि होइन, अब होटलमा काम गरेको छु, पैसा चाहिँ कमाएकै छैन। अब म काम गरेको ठाउँमा फेरि कस्तो छ भन्दाखेरिमा चाहिँ अनि पैसा चाहिँ महिना महिनामा दिँदैन क्या होइन। अन्तको होटलहरूमा त होइन, अनि काम गरिसकेपछि चाहिँ होइन महिना महिनामा चाहिँ पैसा दिन्छ कि होइन। अनि मान्छेहरू आएका छन् साथीहरू होइन, अब यताउता गर्छन् होइन। अहिले त अप्ठ्यारो लाग्छ क्या बोल्न पनि, यस्तो बोल्न चाहिँ अप्ठ्यारो त मान्नु हुँदैन, त्यही पनि हल्का अप्ठ्यारो लागिहाल्छ साथीहरू है। सहरिया बुहारी सिरियल चाहिँ एकदमै राम्रो बन्दै गएको छ होइन। आगामी दिनमा चाहिँ म शुभकामना दिन चाहन्छु कि सहरिया बुहारी सिरियल एकदम राम्रो हुँदै जाओस् होइन। अनि ज्ञानलाई चाहिँ होइन सधैँ हामी देख्न पाऊँ होइन। अनि सहरिया बुहारी सिरियलमा चाहिँ त्यही भन्न चाहन्छु होइन। धेरै दर्शकहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ होइन। अनि त्यही हो साथीहरू होइन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने। आजलाई हजुरबाट म बिदा माग्छु, अहिले चाहिँ बाई बाई है त।